गराइदिनु।
धन्यवाद। हामीले नेसनल स्पोर्ट्स एकाडेमीको आयोजनामा पहिलोपटक प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आयोजना गरिरहेका छौँ र यो भोलिबाट सुरु हुँदैछ। अब यसको लागि तयारी, सम्पूर्ण तयारीहरू पुरा भएको छ भनेको टिमहरू, सहभागी टिमहरू आइसकेको अवस्था छ। अब त्यो बाहेक अरू टेक्निकल टिम पनि आइसकेको अवस्था छ। यसको लागि गर्नुपर्ने भलिबल प्रतियोगिता सुरु गर्न गर्नुपर्ने सबै तयारीहरू पुरा भइसकेको छ र भोलिबाट हामी प्रतियोगिता सुरु गर्दैछौँ। त्यही हो।
यो कसरी यो कन्सेप्ट आयो, खास गरी यो प्रथम पटक हुँदैछ,
यसमा चाहिँ खास गरिकन के छ भने यो जस्तो हामीले नेसनल स्पोर्ट्स एकाडेमी र अखिल नेपाल खेलकुद महासङ्घले प्रचण्ड कपको रूपमा किन कसरी हामीले आयोजना गऱ्यौँ भन्ने बारेमा मैले धेरै पटक कुरा भनिरहेको छु। खास गरिकन हामीले यो प्रतियोगिता चाहिँ जेठ 14 गते नै गर्न खोजेका थियौँ गणतन्त्र दिवसको सन्दर्भमा, किनभने गणतन्त्र दिवसको सन्दर्भमा र सन्दर्भमा राष्ट्रिय भलिबलको रूपमा के अरे राष्ट्रिय खेलको रूपमा भलिबल रहेको हुँदा र प्रचण्ड के अरे यो गणतन्त्र स्थापनार्थ प्रचण्डको चाहिँ मेन लिडरसिपमा चाहिँ हामीले गणतन्त्र स्थापना गरेको हुँदा यो गणतन्त्र, प्रचण्ड र भलिबल ल राष्ट्रिय खेलको रूपमा चाहिँ यसलाई स्थापित गर्ने काम पनि कमरेड प्रचण्ड नै प्रधानमन्त्री भएको बेला भएको कारणले यो तिनवटा कुराको चाहिँ एउटा खेलकुदमा चाहिँ नि एउटा अनुशासित सम्बन्ध छ भन्ने हिसाबले हामीले चाहिँ प्रचण्ड कप राष्ट्रिय महिला तथा पुरुष भलिबल नै हो। तर यसपटक चाहिँ हामीले यो महिला गरिरहेछौँ। फागुनसम्म हामी पुरुष भलिबल पनि गर्छौँ, किनभने एउटा समयको पनि हामीलाई अलिकति चाप पऱ्यो र हामीले सोचे जस्तो गणतन्त्र दिवसको सन्दर्भमा चाहिँ नि भलिबल सङ्घको जुन रेगुलर क्यालेन्डरभित्र भएको NBA cup छ त्यो चाहिँ नि भलिबललाई राष्ट्रिय खेल बनाएको डेटबाट नै त्यो स्टार्ट गर्ने भएको कुराले गर्दाखेरि चाहिँ हामीले यो डेटमा चाहिँ के अरे यो गणतन्त्र दिवसको डेटमा चाहिँ यसलाई हामीले गर्न सकेनौँ र यहाँसम्म आयौँ। आगामी वर्षबाट चाहिँ हामी भलिबल सङ्घसँग सहकार्य गरेर यसको उपयुक्त डेट लिएर दुइटै सँगसँगै गर्छौँ। र अहिले हामीले भलिबल गरे पनि हामीले यो वर्ष यो नेसनल स्पोर्ट्स एकाडेमी र अखिल नेपाल खेलकुद महासङ्घ मिलेर अरू पनि विविध खेलहरू गरिरहेछौँ। एकैचोटि खेलकुद महोत्सवको रूपमा चाहिँ हामीले गर्न सकेनौँ। आगामी वर्ष हामी त्यो सोचिरहेछौँ खेल महोत्सवकै रूपमा गर्छौँ भनेर। अहिले हामीले जस्तो एउटा रामवृक्ष यादव कुस्ती प्रतियोगिता, त्यसपछि हामीले चाहिँ नि यो के अरे एसियन मार्सल आर्ट प्रतियोगिता, Prachanda cup Asian martial art प्रतियोगिता र यो हामीले महिला भलिबल प्रतियोगिता गरिरहेछौँ। अब हामी पुरुषको पनि गरेर यसरी एउटा खेल टोटल खेलकुद सबै खेलकुद प्रतियोगिताहरू र यो सँगसँगै अब नेसनल स्पोर्ट्स एकाडेमीले ग्रासरुट खेलकुदको कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले पनि अरू विविध कार्यक्रमहरूका साथ अगाडि जाने सोचिरहेछौँ। र त्यसैको एउटा यो अङ्गको रूपमा भनौँ न, त्यसैको एउटा पार्टको रूपमा चाहिँ यसपटक हामीले पोखरामा प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गरेका हौँ।
टिमहरूको सहभागिता कस्तो छ, पुरस्कार राशिको कुराहरू हुन्छ, कति दिनसम्म चल्छ त्यो?
यो 5 दिन चल्छ। टिम 6वटा छन् यसमा। विभागीय 3वटा टिम भनेको हामीले अब आर्मी, अघि पनि मैले भने आर्मीले टिम चाहिँ सेटमा नभएको कारणले यसपल्ट खेलाउन सक्दिनँ भनेर भनिसकेपछि हामीले स्टेप रामपुर भन्ने पाल्पाको एउटा नयाँ टिम हामीले यसमा समावेश गरेका छौँ। त्यसपछि 2वटा विभागीय टिमहरू छन्, नेपाल प्रहरी र सशस्त्र प्रहरीको। त्यसपछि गण्डकी प्रदेश भलिबल सङ्घ, Everest volleyball club Butwal, new diamond Kathmandu, यसरी चाहिँ नि 6वटा टिम यसमा चाहिँ नि सहभागी छन्। र पुरस्कार राशि चाहिँ हामीले 6 लाख, 3 लाख र 1 लाख रुपियाँ प्रथम, द्वितीय, तृतीयको लागि। र हामीले विधागततर्फ हरेक प्रति व्यक्ति 20-20 हजार रुपियाँ र सर्वोत्कृष्ट एकजनालाई 30,000 रुपियाँ गरिकन यो पुरस्कार राशिको व्यवस्था गरेका छौँ।
जस्तो यो पछिल्लो समय हेर्दाखेरि अलिकति राजनैतिक नेताहरूकै नाममा चाहिँ प्रतियोगिता हुँदै आइरहेको छ। खासमा तपाईँले नि भनिहाल्नुभयो खेलकुदको विकासको लागि गऱ्यौँ हामीले भनेर, तर जो चाहिँ नीति निर्माण गर्ने ठाउँमा छ उनीहरूको नामबाट यसरी खेलकुद गरिराख्दाखेरि त अहिले पूर्वाधारको विडम्बना पूर्वाधारको छ। हामीले काठमाडौँकै पनि पूर्वाधार हेर्ने हो भने जस्तै फुटबल खेल्नकै लागि अहिले होम ग्राउन्ड पनि छैन र बाहिर जानुपर्छ, विदेशमा जानुपर्छ। जस्तै तपाईँ यहीँ काशीकै क्षेत्रको मान्छे भएको हिसाबले हेर्दा पनि हाम्रो यहीँ पोखरा रङ्गशालामा पनि ठुला पूर्वाधारहरू छन्। ती पूर्वाधारहरूमा आवश्यक मापदण्ड नपुग्दाखेरि अन्तर्राष्ट्रिय खेल हुन सक्दैनन्। र अहिले जुन तपाईँहरूले खेल गर्दै हुनुहुन्छ नि, त्यही खेल पनि पोखरामा काठमाडौँको कभर्ड हल बन्दै गरेको कारणले आउनु परेको छ। यो खास तपाईँहरूले नीति निर्माण गर्ने र पूर्वाधार बनाउनतर्फ जोड नदिकन प्रतियोगिता गरेर के यो पब्लिसिटी कमाउनलाई गर्नु लागेको हो?
अब यस्तो हो, खेल पूर्वाधार जुन रूपमा पूर्वाधारहरू हामीसँग छन् त्यो पूर्वाधारमा हामीले जे गतिविधिहरू गर्न सक्छौँ त्यो चाहिँ गर्नु नै पर्छ। सबै अब पूर्वाधार तयार भएर पूर्वाधार पुरै चाहिँ नि स्ट्यान्डर्ड भयो भनिसकेपछि मात्रै प्रतियोगिता गर्ने कुरा त होइन। प्रतियोगिताको सङ्ख्या बढ्नु पनि राम्रो कुरा हो।
होइन। जस्तो हाम्रो पूर्वाधारको सङ्ख्या, पूर्वाधारको विकासै भएको छैन त म भन्दिनँ। कतिपय पूर्वाधार हामीले सोचे जस्तो बनाउन सकिरहेको छौँ। जस्तो कबड हल म क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष हुँदा नै बनेको हो। यो 24 करोड रुपियाँको प्रोजेक्ट थियो, तर यो 12 करोड रुपियाँमा सम्पन्न गरियो होइन। म यसको डिजाइन गर्दाखेरि त्यो 24 करोड रुपियाँको थियो भने त त्यसको स्ट्यान्डर्डै अर्कै थियो नि। तर अब अरू धेरै विविध कारणहरू छन्, बजेटदेखि लिएर अरू हाम्रो काम गर्ने कार्यशैली छ, खेलकुदलाई हेर्ने हाम्रो राजनीतिक नेता या प्रशासकहरू या राज्यको दृष्टिकोणको कुरा छ, यसमा धेरै कुराहरू छन् होइन। त्यस कारणले चाहिँ हामीले सोचे जस्तो पूर्वाधार बन्न सकिरहेको छैन। तर पूर्वाधारमा पनि पूर्वाधार विकासमा हामी गति अगाडि बढिरहेका चाहिँ छौँ भन्ने मलाई लाग्छ। पोखरा रङ्गशालाकै कुरा गर्नुभयो भने हामी क्षेत्रीय खेलकुद विकास समितिमा, जिल्ला खेलकुद विकास समितिमा हामीहरू आउने बेलामा झन्डै 30 वर्षपछि हामीले नयाँ पूर्वाधार सुरु गरे हो होइन। त्यसैको निर्माण स्वरूप यो कबड हल छ, सेमी कबड हल छ, आर्चरीको कुरा गर्नुहोस्, त्यसपछि अहिले फुटबलको प्याराफिट निर्माण भइरहेकोदेखि धेरै कुराहरू चाहिँ भइरहेका छन्। पूर्वाधारको विकासले गति लिएको छ। खेलकुदमा पूर्वाधारको विकास हुनु मात्रै या खेल प्रतियोगिताहरूको सङ्ख्या बढ्नु मात्रै पनि होइन, यसको त खेलकुदको विकासमा त यसको त टोटल प्याकेजै छ नि। हामीलाई खेलाडी, प्रशिक्षक, खेल के अरे चाहिँ नि तपाईँको के अरे खेल्ने चाहिँ नि भौतिक पूर्वाधारदेखि लिएर अब अहिले त नयाँ नयाँ कुराहरू आइरहेका छन्, त्यसको नयाँ नयाँ ढङ्गले रिसर्च गर्नुपर्ने छ। हामी त कहाँ छौँ कहाँ छौँ त्यसको हिसाबले त। तर प्रतियोगिताको सङ्ख्या बढिरहेछ नि। अहिले तपाईँहरूले भन्नुभयो जस्तै हामीले प्रचण्ड कपको रूपमा आयोजना गऱ्यौँ। प्रचण्ड त एउटा विचार राजनीति हो, अब त्यसको व्याख्या म पछि अरू नै बेला गरौँला होइन। तर नेताहरू, कतिपय नेताहरूकै नाममा पनि भइरहेको छ भन्दा प्रतियोगिताको सङ्ख्या बढिरहेको छ। र अघि मैले भने जस्तै राजनीतिक नेतृत्वहरूलाई पनि खेलकुदमा हामीले चाहिँ सहभागी गराएर खेलकुदका बारे बुझाएर खेल क्षेत्रलाई चाहिँ राजनीतिको मूल स्ट्रिममा लैजानको लागि चाहिँ योगदान गरेकै छन् यी प्रतियोगिताहरूले भन्ने मलाई लाग्छ। सकारात्मक रूपमा नै लिन पर्दछ यसलाई।
अब दर्शकहरूको लागि, दर्शकहरू बिना प्रतियोगिताको त्यति मजा पनि हुँदैन। दर्शकहरू धेरै ल्याउने प्रयास तपाईँहरूले पनि गर्नु होला। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो कुनै पनि इभेन्ट आयोजना गर्नु, प्रतियोगिताहरू आयोजना गर्नु धेरै च्यालेन्जिङ कुरा हो। त्यो च्यालेन्ज हामीले पनि यसपटक उठाएका छौँ र यसलाई निरन्तर अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। अरू यो पोखरामा हामीले अहिले प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता गरिरहेका छौँ र यसलाई सफल बनाउने हामीले आयोजना गऱ्यौँ। अब यसमा सहभागी हुने, खेल्ने, त्यसपछि यसलाई चाहिँ दर्शक हेर्न आउने दर्शकसम्म सबैको यो आयोजना हो। सबै सहभागी भएर मात्रै यो सम्पन्न हुन्छ। त्यसकारण यो प्रतियोगितालाई अवलोकन गर्नको लागि, यो खेल हेर्नको लागि, सहभागी हुनको लागि म सबैलाई हार्दिक अपिल गर्दछु।